प्रत्येक वर्षको 31 अक्टोबरको दिन भारत राष्ट्रले राष्ट्रिय एकता दिवस पालन गर्दछ। देशका प्रथम गृहमन्त्री तथा उप प्रधानमन्त्री स्वर्गीय सरदार वल्लभभाइ पाटिलको जन्म जयन्तीको पावन अवसरमा यो दिवस पालन गरिन्छ। उहाँले भारत स्वाधीनको लागि निकै ठुलो योगदान दिनुभएको थियो। देशमा एकता र अखण्डतामा उहाँले जुन योगदान दिनुभयो, त्यो अति नै अतुलनीय योगदानलाई देशले कहिले बिर्सने छैन। यी महान देशरत्नको जन्म 31 अक्टोबर 1875को दिन गुजरातको नाडियाड गाउँमा भएको थियो। उहाँलाई देशले लोहा पुरुषको रूपमा पनि चिन्दछ। यी महापुरुषको जन्मदिनलाई सम्झिँदै 31 अक्टोबरको दिन भारत राष्ट्रले विशेष अर्थात् राष्ट्रिय एकता दिवसको रूपमा प्रतिवर्ष विशेष कार्यक्रम समारोह पालन गर्दछ भने यस वर्ष पनि विशेष रूपमा कार्यक्रम पालन गर्यो। यता भारत राष्ट्रको 22औं राज्य सिक्किमले पनि राज्य स्तरीय समारोह गान्तोक स्थित पाल्जोर स्टेडियममा पालन गर्यो। राष्ट्रिय एकता दिवसको रूपमा पालन गरेको यस महत्त्वपूर्ण समारोहमा सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँलाई सिक्किम सरकारको पुलिस विभागका महानिदेशक अनि गृह विभागका अतिरिक्त मुख्य सचिव अनि उच्च पदस्थ अधिकारीगणले स्वागतसहित मुख्य सलामी स्थलमा लानुभयो अनि मुख्यमन्त्रीले मैदानमा तैनात मार्च पास्ट दलबाट सलामी लिनुभयो। यसपछि मुख्यमन्त्रीले स्वर्गीय सरदार वल्लभभाइ पाटिलको तस्बिरमा श्रद्धासुमन सहित खदा अर्पण गर्नुभयो।
The Honorable Chief Minister will now inspect the parade as the ceremonial guard of honor is performed by various contingents. We have 8 contingents present today. The parade commander is Deputy Superintendent of Police Sudha Basnet, Indo-Tibetan Border Police. Platoon number 2 is SSB Sashastra Seema Bal. Platoon number 3 is Sikkim Armed Police. Platoon number 4 is 2nd Indian Reserve Battalion.
यसपछि सुरु भयो मार्च पास्ट। भाग लिने दलहरू थिए Sikkim Armed Police, 2nd India Reserve Battalion, 3rd India Reserve Battalion, Civil Police Male Platoon, Civil Police Female Platoon, ITBP, SSB अनि NCC।
Platoon number 1, Indo-Tibetan Border Police, is led by Platoon Commander Sub-Inspector Muhammad Majid. Platoon number 2, Sashastra Seema Bal, is led by Platoon Commander Sub-Inspector Kaushal Kumar.
Number the platoon!
Platoon number 3, Sikkim Armed Police, is led by Platoon Commander Sub-Inspector Kunal Mohra.
By Platoon Commander Sub-Inspector Suman Pokhrel. Platoon number 5, 3rd Indian Reserve Battalion is led by Platoon Commander Sub-Inspector Sangeeta Khatiwada. Platoon number 6, Sikkim Police Male Platoon is led by Platoon Commander Sub-Inspector Taman Raj Gurung. Platoon number 7, Sikkim Police Female Platoon is led by Platoon Commander Sub-Inspector Karden Choden Bhutia.
समारोहलाई स्वागत जनाउनुहुँदै सिक्किम सरकारको गृह विभागका अतिरिक्त मुख्य सचिव श्री आर तेलाङले राष्ट्रिय एकता दिवसको औचित्यमाथि प्रकाश पार्दै आफ्नो विचार साझा गर्नुभयो। यसपछि मुख्यमन्त्रीले उपस्थित जनमानसलाई राष्ट्रिय एकता दिवसको अवसरमा शपथ दिलाउनुभयो।
मैं राष्ट्र की एकता, अखंडता और सुरक्षा को बनाए रखने के लिए स्वयं को समर्पित करूंगा।
2025 सालमा सिक्किम देशको 22औं राज्य बनेको 50 वर्ष पुग्ने भए कारण सिक्किम सरकारले भव्य रूपमा स्वर्ण जयन्ती समारोह पालन गर्ने निश्चय गरे कारण यस अवसर निम्ति राज्य सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा त्यस समारोहमा आधारित गायन एल्बमको पनि विमोचन गर्नुभयो। सोही प्रकारले सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागले राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित रन फर युनिटीमाथि राखिएको विभिन्न वर्गको खुल्ला दौड प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो हुने विजयी प्रतियोगीहरूलाई क्रमैले नगद पुरस्कार 2 लाख, 1.5 लाख अनि 1 लाख अनि प्रोत्साहन राशि पुरस्कार 20,000 प्रति प्रदान गर्नुभयो। जसमा पुरुष वर्गको खुल्ला प्रतिस्पर्धा अन्तर्गत 21 किलोमिटर दौडमा मणिपुरका श्री नारायण प्रथम, उत्तराखण्डका रोशन नन्दन सिंह दोस्रो अनि उत्तर प्रदेशका पंकज कुमार तेस्रो बन्न पुगेका थिए। यसरी नै महिला वर्गको खुल्ला दौड प्रतियोगितामा उत्तर प्रदेशकी तानसिंह प्रथम, गान्तोक सिक्किमकी चन्द्रकला शर्मा दोस्रो अनि केन्याकी हेन्टा जेकबोय तेस्रो बन्न पुगेकी थिइन्। यसरी नै मुख्यमन्त्रीले खेलकुदलाई बढावा दिँदै सिक्किम पुलिसको खेलकुद दललाई प्रोत्साहन स्वरूप 20 लाख रुपियाँ सहायता प्रदान गर्नुभयो भने मेधावी विद्यार्थीलाई अध्ययन निम्ति प्रदान गरिने योजना अन्तर्गतको सहायता रकम प्रदान गर्नुभयो। सोही अन्तर्गत विभिन्न वर्गका मानिसलाई विविध योजना अन्तर्गतको सहायता राशि पनि उहाँले प्रदान गर्नुभयो। यस महत्त्वपूर्ण समारोहमा आफ्नो सम्बोधन राख्नुहुँदै मुख्यमन्त्रीले राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रवासी तथा आफ्ना सिक्किमवासी प्रिय जनतालाई शुभकामना दिनुभयो। आफ्नो सम्बोधनमा उहाँले पाटिलले गर्नुभएको देशप्रतिको समर्पण अनि राष्ट्रिय एकता र सद्भावनामाथिको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभयो अनि उहाँबाट प्रेरणा लिएर हामी सबैले प्रेरणामूलक कार्य गर्न पर्ने विषयमा पनि आह्वान गर्नुभयो। यस अवसरमा विविध रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
यसकारण आजको कार्यक्रममा म सर्वप्रथम उनै महान राजनीतिज्ञ तथा भारतका प्रथम उपप्रधानमन्त्री सरदार वल्लभभाइ पटेलजीलाई आन्तरिक हृदयबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। लोहपुरुष पटेलजीको भनाइलाई म यहाँ राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, "जीवन की डोर तो ईश्वर के हाथ में है, जीवन की डोर तो ईश्वर के हाथ में है, इसलिए चिंता की कोई बात हो ही नहीं सकती। काम करने में तो मजा ही तब आता है जब उसमें मुसीबत होती है। मुसीबत में काम करना बहादुरों का काम है, मर्दों का काम है। कायर तो मुसीबतों से डरते हैं, लेकिन हम कायर नहीं, हमें मुसीबतों से लड़ना नहीं चाहिए। यहाँको यो भनाइबाट हामीलाई धेरै प्रेरणा मिल्छ। एकता नै शक्ति हो, अर्थात् युनिटी is strength को मूल मन्त्र लिएर भारत नै एकजुट बनाउने सरदार वल्लभभाइ पटेलजीले देशलाई विभिन्न धर्म, सम्प्रदाय, जात, गोष्ठी आदिको तुच्छ माखे साङ्लोबाट निकालेर एका अर्कामा भाइचारा र मित्रताको भावना जागृत गराउने महान सन्देश दिएका छन्। यसैले आज हाम्रो देश भारत विविध जाति र सम्प्रदायको देश भए तापनि अनेकतामा एकताको भावनाले आज मजबुत बनिरहेको छ। आदरणीय सिक्किमेली जनसमुदाय, विशेष गरेर राष्ट्रिय एकता दिवसको महत्व त्यस बेलादेखि अझ दोबर भएर गयो जब भारतमा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले देशको कमान सम्हाल्नु थाल्नुभयो। देशलाई विश्वकै एउटा उदाहरणीय मुलुक बनाउँछु भन्ने उद्देश्यका साथ भारतको बागडोर सम्हाल्नुहुने माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले देशको विकासका निम्ति मात्र नभएर मानव विकास, एकता एवं भाइचाराको पुनः स्थापनाका लागि पनि अनेकौं पहल गर्नुभएको छ। विशेष गरी 2014 अथवा मोदीजीकै सरकारको आगमनपछि यो राष्ट्रिय एकता दिवसले आज बढी महत्त्व पाएर भारतभरि नै व्यापक रूपमा मनाउन थालेको हो।